मेन्टरसिपको बारेमा परमेश्वरको वचनले के भन्छ भन्ने बारे बोल्नको लागि यो अवसर पाएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु। र केही महिना अगाडि मैले आत्मिक बाबुहरूको बारेमा मैले बोलेको थिएँ। अनि यो एउटा नेपाल हो कि कताबाटको एउटा युट्युब च्यानलले पनि त्यसलाई प्रकाश के अरे प्रसारण गरिदिएको छ। अनि मेरो भित्री मनमा यो आत्मिक सल्लाहकारहरूको बारेमा पनि बोल्ने मेरो ठुलो एउटा चाहना थियो। तर मैले मेरो थटहरूलाई, विचारहरूलाई, सोचहरूलाई मैले एकत्रित गर्न सकिरहेको थिइनँ। तर केही हप्ता अगाडि जोलले मलाई रिक्वेस्ट गरे। त्यति बेला मलाई एकदमै सहज भयो, किनभने पहिले मैले सोचिरहेको थिएँ तर मैले भ्याइरहेको थिइनँ। तर त्यो जब जोलले भनेपछि चाहिँ मलाई सहज भयो अनि मैले अध्ययन गर्न थालेँ। अनि मैले यो परामर्शदाता भनौँ, हामी नेपालीमा मेन्टर भनेको परामर्शदाता हो, आत्मिक परामर्शदाताको बारेमा मैले अध्ययन गर्दाखेरि यो एक सेसनमा सकिने कुरा होइन रहेछ, एटलिस्ट 3 to 4 सेसनसम्म जाने रहेछ। म जान्दिनँ तपाईँहरूको के गर्नुहुन्छ। यहाँ मलाई धेरैले स्पिरिट सोल बडीमा बोल्न बोलाउँछन् अनि मलाई एक सेसनमा सक्नु भन्छ। स्पिरिट सोल बडी मैले 1994 सालदेखि पढाउँदै आउँदैछु। अनि यो समयसम्म आउँदाखेरि अब मलाई त्यो 94 सालमा पढाएको कुराहरू हाँस उठ्छ अब, किनभने यो समयसम्म आउँदाखेरि अनुभवले अनि आफ्नै जीवनको अध्ययनले अनि परमेश्वरको वचनको अध्ययन बढिँदै जान्छौँ, बढ्दै जान्छौँ। अनि त्यो एक दिनमा एउटा सेसन 40 मिनटको सेसनमा नसकिने रहेछ। मैले भन्छु एटलिस्ट तपाईँहरूले 3 सेसन दिनुपर्छ। अनि 2 सेसन भएपछि कहिले बोलाउँदैन वापस। हुनसक्छ त्यो उनीहरूलाई त्यो त्यति मजा नलागेर हुनसक्छ, अथवा त्यति गहिराइमा नगएर हुनसक्छ, वा त्यो गफ जस्तो भएर हुनसक्छ, त्यो उहाँहरूकै हो। अनि फेरि प्रोफेटिक के अरे फाइभ फोल्ड मिनिस्ट्रीमा बोल्नु बोलाउँछ। एपोस्टल प्रोफेटको सम्म बोलेपछि बाँकी 3वटा चाहिँ बोल्नु बोलाउँदैन। अनि मलाई त केही छैन, किनभने त्यो उहाँहरूको कुरा हो। तर मलाई आजसम्म जहाँसम्म मलाई लाग्छ, चर्चमा सबैभन्दा चाहिरहेको कुराहरू प्रोफेट र एपोस्टलहरू मात्र होइन हो। उनीहरूले एउटा डिजाइन, एउटा प्याटर्न दिन्छन्। तर चर्चमा हामीले चर्चले नियुक्त गरेको, तलब दिएर राखेको प्रचारकहरू उनीहरू फाइभ फोल्ड मिनिस्ट्रीका हुन् कि होइनन् हामीलाई थाहा हुँदैन। फाइभ फोल्ड मिनिस्ट्रीमा पर्ने प्रचारकहरू आज हाम्रो बिचमा छन् त धेरै गाह्रो छ। बिल्ली ग्राम गए, मोरिस सेरेलो गए, रिनार्ड बन्के गए। आज यस्ता फाइभ फोल्ड मिनिस्ट्रीमा चलिरहेको प्रचारक कतिजना छ संसारमा? म चर्चमा त्यो तलब दिएर हामीले एपोइन्ट गरेको प्रचारकको बारे कुरा गरेको होइन। प्रचारक बेग्लै हो, तर धेरैलाई सुन्नु मन पर्दैन। पास्टरको बारे सुन्नु मन पर्दैन। पास्टरको बारे भन्नुपर्दा भाइ डिजिएस दिनाकरणले प्रभुसँग बात मार्दाखेरि प्रभुले भन्नुभएको त्यो जुन कुरा छ डिजिएसको गवाई, त्योभन्दा ठुलो पास्टरको लागि अरू केही छैन। हामी आज 100जना पास्टरमा 90जना पास्टर आफ्नो बोलावटमा छैनौँ। विभिन्न कारणले गर्दा पास्टर भएर बसेका छौँ, तर बाई कल हामी पास्टर छैन। त्यसकारण हामी आशिषित छैनौँ। जति कलमा छौँ प्रभुको कुरा सुन्दैनौँ, डिनोमिनेसनको कुरा सुन्छौँ, मानिसको कुरा सुन्छौँ, हाहाउमा लाग्छौँ, आशिषित हुँदैनौँ। शिक्षकहरू कतिजना छ बाइबल कलेज गरेर आयो भन्दैमा कोही शिक्षक हुँदैन। त्यस कारणले गर्दा यस्तै छ। यो मेन्टरको बारेमा पनि म तपाईँहरूसँग पुरानो करारबाट के हेर्नेछु, नयाँ भ्यायो भने नयाँ करारबाट पनि म हेर्नेछु। मेन्टर एकदम महत्त्वपूर्ण कुरा हो। परमेश्वरले हाम्रो जीवनमा मानिसहरू ल्याइदिनुहुन्छ, हामीलाई पनि राख्नुहुन्छ।
ताकि हाम्रो म्युचुअल, हाम्रो एक आपसको पारस्परिक सङ्गतिद्वारा हामी एक आपसलाई आशिष दिन सकौँ, एक आपसलाई तान्न सकौँ, उठाउन सकौँ। परामर्श त्यो हो। अनि यो एकदम बिब्लिकल हो। अनि संसारको मेन्टरसिप र क्रिस्चियन मेन्टरसिपमा धेरै भिन्नता छ। अनि विदिन क्रिस्चियन मेन्टरसिपमा पनि डिनोमिनेसनल क्रिस्चियनहरूको मेन्टरसिप र नन डिनोमिनेसनल क्रिस्चियनहरूको मेन्टरसिप धेरै फरक छ, धेरै फरक छ। मैले मेरो अध्ययनबाट पाएँ। संसारको मेन्टरसिप के हो भन्दाखेरि एउटा स्ट्रक्चरभित्र हुन्छ, एउटा स्ट्रक्चरभित्र, एउटा सिस्टमभित्र हुन्छ। अनि उनीहरू जे कुराहरू गरिरहेका छन् यो एउटा टेम्पोरल बेनिफिटको लागि हुन्छ भने क्रिस्चियन मेन्टरसिप त्यस्तो होइन। हामी अदृश्य राज्यलाई संसारमा स्थापित गर्दैछौँ, बढाउँदैछौँ। अनि हाम्रो मेन्टरसिप भनेको एउटा लाभको लागि हुँदैन, यो लाइफ स्टाइल हो। अनि यसको पछाडि हामी जहिले पनि के हेरिरहेका छौँ, हाम्रो एब्स्ट्र्याक्ट कुराहरू जो चाहिँ जस्तै कसैले दिएछ त स्वर्गमा इनाम पाउँछ अरे, मुकुट पाउँछ अरे, कसैले दिएको छैन नि। तर के देख्दैछ, त्यो एब्स्ट्र्याक्ट कुरा हो, एब्स्ट्र्याक्टबाट हामी देख्दैनौँ। तर के हो त त्यो, हामी बाई फेथ हामी हेर्छौँ मुकुटहरू, इनामहरू। त्यस कारण हाम्रो मेन्टरसिप पनि के हो त, बाई फेथ इन्भिजिबल किङडमलाई हामी के गर्दैछौँ त, संसारमा स्थापित गर्दैछौँ। त्यस कारणले मेन्टरसिप पनि यो काममा अगाडि बढ्नको लागि, यो काममा अगाडि बढ्नको लागि, यसलाई अगाडि बढाउनको लागि मेन्टरसिप एकदमै आवश्यक पर्छ। क्रिस्चियन मेन्टरसिप भनेको 11 साइजको फुटबल ग्राउन्डमा खेलेको जस्तो हो। तर वर्ल्ड मेन्टरसिप के हो त, 7 साइडको फुटबल ग्राउन्डमा खेलेको जस्तो हो। डिनोमिनेसनल मेन्टरसिप 5 साइडको 10जना खेलाडीको, 10, 10जना, 5-5जना साइड भएको खेलाडीको फुटबल ग्राउन्डमा खेले जस्तो हो। संसारको 7-7जना, तर नन डिनोमिनेसनल, जसले मेरो मण्डली भन्दैन, यो ख्रिस्टको मण्डली, यो हाम्रो मण्डली। हाम्रो मेन्टरसिप पनि जबसम्म हामी ख्रिस्टको चर्च भन्दैनौँ, हाम्रो चर्च भन्दैनौँ, हाम्रो मेन्टरसिप अछुतो रहन सक्दैन। त्यस कारणले हामी अब यो समय आएको छ, यो मेरो ग्रुप हो, यो मेरो क्याम्प होइन, यो हामी ख्रिस्टको क्याम्पमा छौँ। हामी यो हाम्रो मण्डली हो। हामी जुन देशमा जान्छौँ यो हाम्रो मण्डली हो, जुन क्षेत्रमा जान्छौँ यो हाम्रो मण्डली हो। जब मेरो भन्ने कुराको सीमा नागेर जान्छौँ तब हाम्रो मेन्टरसिप प्रभावशाली भएर जान्छ। किन हाम्रो उद्देश्य के हुन्छ त, केवल ख्रिस्टको महिमा गर्न। अब हामी ख्रिस्टको महिमा गर्नुपट्टि लागेपछि हामी डिनोमिनेसनल स्ट्रक्चरभित्र बसेर हाम्रो लेभलमा मात्र ख्रिस्टको महिमा गर्न सक्छौँ। वर्ल्ड वाइड विदाउट रिस्ट्रिक्सन हामी गर्न सक्दैनौँ नत्र। यसकारण हितोपदेशमा हामी के बेस राखौँ। हितोपदेश 11:14 पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित छ। धेरै सल्लाहकारहरू, एउटा व्यक्तिको एउटा मात्र मेन्टर हुँदैन। मलाई सोध्नुहुन्छ भने यहाँ मेरो 3-4 जना मेन्टरहरू छ। जब टिचिङको बारेमा, शिक्षाको बारेमा अनि विभिन्न व्यवहारिक प्र्याक्टिकल कुराहरूको बारेमा अलि जटिल मलाई लाग्छ मेरो मेन्टरहरूलाई, म कुरा गर्छु। मेरो मेन्टरहरूले सही पनि भन्ला, विषय त भन्दैनन्, सही नै भन्छन्। हुनसक्छ त्यो उनीहरूको लेभलबाट, प्रभुबाट पाएको कुराबाट जवाब देलान्, होइन? तर के हुन्छ त, यिनीहरू मेरो मेन्टर हो। म उनीहरूसँग मेरो समस्या समाधानको लागि कुराहरू, होइन, लाइफका जटिल कुराहरू, सेवकाका जटिल कुराहरू म सोध्छु। मेरो मेन्टर छ। म अहिले 62 इयर्स ओल्ड भएर आउँदाखेरि अब मलाई कस्तो लाग्छ भने अब मेरो चाहिँ चर्च सुरु गर्ने, मिनिस्ट्री सुरु गर्ने मेरो सिजन होइन। मेरो सिजन भनेको अब जो already those who are in ministry होइन, those who are in ministry, उनीहरूलाई प्रोत्साहन दिने हो, प्रोत्साहन दिने हो। मलाई लाग्छ अब मेरो चर्च छैन, हाम्रो चर्च हो। तपाईँहरूको घरमा आउँछु, हाम्रो चर्च हो। तपाईँहरूको डिनोमिनेसनमा आउँछु, हाम्रो चर्च हो। यो ख्रिस्टको चर्च हो। किनभने मेरो चर्च छैन अब। किनभने अब म एउटा चर्च सुरु गर्ने, एउटा मिनिस्ट्री सुरु गर्ने त्यो सिजनमा छुइनँ, ताकि म कसैलाई एउटा डिनोमिनेसन सुरु गर्न, एउटा क्याम्प सुरु गर्न म सल्लाहकार हुन सक्दिनँ। तर ख्रिस्टको महिमा गर्ने, कसरी हाम्रो क्रिस्चियन मिनिस्ट्री, एउटा क्रिस्चियन लिडरसिप मेरो लेभलमा होइन, म त्यो लेभलमा पुगेको छु जस्तो लाग्दैन जसलाई धेरैलाई मेन्टरसिप गर्न सक्छु। तर मेरो लेभलमा जहाँसम्म म जाँदैछु, किन म आफूभन्दा माथि कसैलाई पठाउन सक्दिनँ, तर आफ्नो लेभलमा तानेर ल्याउन सक्छु। त्यो लेभलमा हामी गर्न सक्छौँ, तपाईँले गर्न सक्नुहुन्छ। हामी हरेक मेन्टर बन्न सक्छौँ। हाम्रो फ्यामिलीको हामी मेन्टर हौँ, हाम्रो साथीभाइको मेन्टर हौँ हामी। यदि चर्चमा त्यो पोजिसनमा छौँ भने हामी चर्चको मेन्टर हौँ। अनि अझ हामीले चर्चको सीमा नआएका छौँ भने धेरै चर्चका मानिसहरूको मेन्टर हुन सक्छौँ। किनभने मेन्टर एउटा मात्र हुँदैन, धेरै मेन्टर हुन्छ। किन धेरै सल्लाहकारहरूले विजय निश्चित हुन्छ। धेरै सल्लाहकार, हितोपदेश 15:22 भन्छ, परामर्शको कमीले, मेन्टरसिपको कमीले गर्दा योजनाहरू विफल हुन्छ, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छ। धेरै परामर्शदाता। हितोपदेश 19:20 सल्लाह लिएर योजनाहरू बना। एउटा योजनाहरूलाई कार्यान्वयन गर्नको लागि धेरै सल्लाहकारहरू। अर्को त योजना बनाउँदाखेरि नै सल्लाह ल्याऊ, सल्लाह लिएर लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर, स्ट्राटेजीहरू। अनि हाम्रो क्रिस्चियनहरूको पनि छ, हाम्रो सेवकको स्ट्राटेजी हुनसक्छ, हुन्छ नै। अनि हाम्रो जीवनमा कि हाम्रो एचिभमेन्ट के गर्ने हो, विदाउट स्ट्राटेजी तपाईँले कुनै कुरा एचिभ गर्न सक्नुहुन्न, सफल प्राप्त गर्न सक्नुहुन्न। तपाईँसँग रणनीतिहरू चाहियो। अनि रणनीति तपाईँले आफै मात्र बनाउनु भएको छ भने that can lead you to doom. तपाईँलाई त्यसले असफलतामा पनि लान सक्छ। त्यस कारणले गर्दाखेरि युद्ध गर्नको निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। हितोपदेश 24:10। युद्ध गर्न हामीलाई धेरै अगुवाई चाहिन्छ, कमान्डरहरू चाहियो, ठाउँ ठाउँमा पोस्टमा अगुवाई गर्ने मानिसहरू चाहियो, लिडिङ गर्ने मानिस चाहियो। तर विजय पाउनलाई चाहिँ के गर्नु पर्यो? धेरै सल्लाहकारहरू हुन्छ। तपाईँले कुनै पनि देशको लडाइँहरूको बारेमा अध्ययन गर्नुभयो भने जहिले पनि त्यहाँनिर तपाईँले सल्लाहकारहरू पाउनुहुन्छ। म सानोमा चाइनाको त्यहाँको लङ मार्चको बारेमा, त्यहाँको जनक्रान्तिको बारेमा धेरै म चासो राख्थेँ, धेरै, अनि म पढ्थेँ। अनि जहिले पनि त्यहाँनिर ज्यादा अब के अरे स्टेजमा त्यति बेला माओ त्सेतुङ भन्थ्यो, अहिले चाहिँ माओ जेदोङ भन्दो रहेछ, कुन कताबाट भाषा त्यस्तो भएर आयो माओ जेदोङ। माओ जेदोङको चौ एनलाईको उनीहरू अगाडि बढ्दा उनीहरूसँग दुईटा टिम हुन्थ्यो, एउटा मिलिटरी, अर्को चाहिँ राजनीतिक, राजनीति र मिलिटरी। अनि राजनीति गर्ने, राजनीतिपट्टि चाहिँ ज्यादा तिनीहरू चाहिँ मेन्टरहरू, परामर्शदाताहरू हुन्थ्यो। तिनीहरूले लडाइँ गर्नुभन्दा अगाडि त्यहाँका मानिसहरूका सोचहरू, मानिसहरूका कन्सेप्ट, उनीहरूलाई त्यो उनीहरूको सोचहरूलाई आफूपट्टि ल्याउनको लागि पहिले नै एउटा राजनीतिक विचारहरू प्रसारण गर्थे। जब उनीहरू मिलिट्री त्यहाँ पुग्दाखेरि त्यहाँका मानिसहरू सहयोगी भएर आउँथे। विजय पाउनको लागि सल्लाहकारहरूको खाँचो छ। तपाईँहरू मेरो आत्मिक लडाइँमा छौँ हामी। हाम्रो आत्मिक लडाइँमा हुँदाखेरि हामीलाई धेरै सल्लाहकारहरूको खाँचो छ। आज किन मण्डलीहरू धेरै विस्थापित हुन्छन्, मण्डलीहरू विभाजन आउँछ। एउटै कुरा के भन्दा सल्लाहकारको कमीले। सल्लाहकार, मलाई लाग्छ सबै सल्लाहकार मण्डली स्प्लिट गर्न सल्लाह दिँदैनन्, तर सल्लाह स्प्लिट नहुनुको लागि कसरी त्यसलाई एकसाथ लाने हो, सल्लाहकारहरूले धेरै सल्लाह दिन सक्छ। अझ एउटा प्रब्लम के भन्दा हामी सल्लाहकारहरूको स्पिरिचुअल सजेसनमा, मेन्टरसिपमा रहन पनि चाहँदैनौँ। अनि परामर्शदाता परामर्श दिने हो, अधिकार गर्ने होइन। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। यदि कसैले मलाई तपाईँ मेरो मेन्टर भने चाहिँ नि यस, कसैले ओके I am mentor, तर मैले कहिले पनि दिएको परामर्श उसले मान्नै पर्छ भनेर मैले लागू गर्नु सक्दिनँ र ऊ मेरो अधीनको मान्छे हो भन्नु मैले मिल्दैन। किन विशुद्ध चोखो हृदयले मैले कसरी प्रभुको महिमा हुन सक्छ, मैले प्रार्थना गर्न आवश्यक छ उसको लागि। अनि उसलाई मैले प्रभुले देखाएको कुराहरू अनि आफ्नो जीवनको अनुभव, विजडम अनुरूप मैले उनलाई सजेसन दिने हो, मेन्टरसिप गर्ने हो, तर अधीनमा राख्ने होइन। आज प्रब्लम त्यो पनि छ, मेन्टर हुने बित्तिकै उसको लाइफकै बागडोर उसको हातमा गएको जस्तो सोध्छ, त्यो पनि होइन। हामी धेरैको मेन्टरसिपमा बस्न आवश्यक छ। म 62 वर्ष भएँ, अझ कति मेरो मेन्टरहरू मभन्दा उमेरमा सानोहरू छ। उमेरले गर्दैन मेन्टरसिप। म तपाईँलाई आज भ्यायो भने भरे भन्छु, उमेरले गर्दैन मेन्टरसिप। कतिपल्ट हामीले मेन्टर गरेको मानिसहरू समयको अन्तरालमा उनीहरू हाम्रो मेन्टर बन्न सक्छन्। कहिले पनि उमेरले हुँदैन, अनुभवले हुँदैन, तर प्रभुले हामीलाई कहाँसम्म लाँदै हुनुहुन्छ। यदि प्रभुको योजनामा, प्रभुप्रतिको समर्पणमा र प्रभुले दिनुभएको बोलावटको हिँडाइमा हामी हिँडिरहेका छौँ भने हामी अघि हुने पछि हुनसक्छ, पछि हुने अघि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेन्टरसिप यस्तो कुरा हो, हामी त्यो स्थानमा सधैँ रहिरहँदैनौँ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको म त्यो सरल नेपाली एउटा पढिदिन्छु, हितोपदेश 18:1 अरूले अलग्गै बस्ने, अरूदेखि अलग्गै बस्ने मानिसले आफ्नै कुरा मात्र सोध्छ। कोही वरिपरि अरू कोही क्रिस्चियन लिडरहरू, अरू अगुवाहरू, अरू कुनैको छेउमा आउँदैन। मेन्टरसिपको त कुरै छोडिदिनुहोस्। उसले के गर्छ, आफ्नै कुरा मात्र सोच्दछ। उसँग धेरै एजेन्डाहरू हुन्छ, आफ्नै एजेन्डा। अनि अरूले उचित ठहराएको कुरामा त्यो कहिले सहमत हुँदैन। तपाईँले यस्तो पास्टर देख्नु भएको होला, अगुवाहरू देख्नु भएको होला। मैले जीवनमा धेरै देखेको छु, धेरै देखेको छु। जजमेन्टल भएको जस्तो हुन्छ उनीहरूको कुरा गर्दा। धेरै मानिसहरू देखेको छु, धेरै पास्टर अगुवाहरू, उनीहरू अरूसँग एकसाथ आउँदैन, उनीहरू एकसाथ हुँदैन, किनभने उनीहरूसँग आफ्नै एजेन्डाहरू छ, आफ्नै एजेन्डाहरू। यस कारणले गर्दाखेरि लिडरसिप जहिले पनि एउटा मेन्टरसिपको अन्डरमा रहन धेरै आवश्यक छ। लिडर्सहरूको धेरै परामर्शदाताहरू, सल्लाहकारहरू हुनु एकदमै आवश्यक छ। आज हाम्रो नेपाली जगतमा अघि मैले भने 100 जना पास्टरमा 90 जना पास्टरहरूको सल्लाहकारहरू नै हुँदैन। प्रब्लम त्यो। धेरै अगाडि एकजना मेरो साथी हिजो अस्ति दुर्घटनामा प्रभुमा सुत्नुभयो। यस्तो डरलाग्दो दुर्घटना परेछ नर्थ क्यारोलाइनामा। उनीहरू त्यहाँको एउटा फेमस ह्यामबर्गर छ, सबै मान्छे त्यो खान लाइन, अब यो पेन्डेमिकले गर्दा भित्री नपस्ने भएको कारणले लाइन लाग्नु पर्दो रहेछ। एकजना मान्छेले स्पिडसँग ल्याएर त्यो क्रस गर्दाखेरि जोतिएर गएछ र बिचरा मेरो पास्टर साथीलाई पनि हानेर ठाउँको ठाउँ, धेरैलाई गाह्रो भयो, तर मेरो साथी चाहिँ ठाउँको ठाउँ गयो। अनि यो साथीले मलाई धेरै अगाडि परामर्शको बारेमा कुरा गर्यो। यो साथी धेरै लामो समयदेखि पास्टरको सेवकाई गरिरहेको थियो। टेक्सासबाट ऊ त्यहाँ उसको बोलावट अनुसार त्यहाँ पुग्यो। रेमा ग्रेजुएट थियो यो मान्छे। अनि उसले मलाई भन्यो, उसको 5जना मेन्टरहरू छ अरे, तीमध्ये एउटा ब्याप्टिस्ट डिनोमिनेसनको पास्टर पनि छ भन्थ्यो। मेरो 5जना मेन्टरहरू छ, उनीहरू सबैलाई एकसाथ त म ल्याउँदिनँ, तर उनीहरूसँग टाइम टु टाइम कठिनाइका कुराहरू, मिनिस्ट्रीमा पर्ने कुराहरू उनीहरूसँग बुझ्छु, उनीहरूसँग सल्लाह लिन्छु भन्थ्यो। त्यो दिन मलाई याद आयो, मैले आफूलाई छामेँ, मेरो त मेन्टर त रहेन रहेछ। अन्त त्यसो मेन्टर नभएपछि के हुन्छ त? हामीले धेरैले हेर्नुहोस्, प्रभुलाई सोध्नुपर्छ भन्नेहरू धेरै हुन्छ। तपाईँहरू यहाँ अहिले 48जना हुनुहुन्छ, म आफै बोल्दैछु, मसँग 48जना होला सायद। हामी प्रभुलाई सोध्नुपर्छ भनेर सोधेर प्रभुको आवाज सुनेर प्रभुले भनेको जस्तो गर्ने कतिजना छौँ होला? इमान्दारसँग हामीले आफूलाई छातीमा हात राखेर जवाब दिनु पर्यो भने कतिजना छौँ? प्रभुलाई सोधेर प्रभुको जवाब पर्खेर प्रभुले भने अनुसार गर्ने कतिजना छौँ हामी? छैनौँ। एक दुईजना छौँ कि, अनि कति सिजनल छौँ कि, प्रभुले भन्दा पनि आफूलाई लागेको कुरा चाहिँ यही चाहिँ प्रभुले भनेको भन्नेवालाहरू छौँ कि? हेर्नुहोस् त, प्रभु सल्लाहकारहरूद्वारा बोल्नुहुन्छ। जो मानिसको सल्लाहकार छैन, मेन्टर छैन, परामर्शदाता छैन, त्यो एउटा यस्तो सहर जस्तो। तपाईँले न्यायकर्तामा पढ्नुहोस् 18:7 लिएर 28सम्म त्यहाँ एउटा घटना छ। त्यहाँ घटना छ, त्यहाँनिर एउटा लाइस भन्ने सहर हुन्छ। त्यो लाइसहरूको रिलेसन चाहिँ सिदोनीहरूसँग हुन्छ। तर तिनीहरू चाहिँ कोहीसँग रिलेसन आफ्नो वरिपरिका सहरहरूसँग, हेर्नुहोस् बाइबलमा गाउँ भन्दैन, सहरमा त भन्छ। बाइबल सहरदेखि सुरुवात हुन्छ, सहरमा अन्त हुन्छ। बाइबलमा पहिले पहिले हेबिटेट गर्ने ठाउँ नै सहर थियो। किन कहिले सहर बनायो नि त हनोक, हनोकको नाम हनोक सहर, छोराको नाममा राख्यो। लास्टमा तपाईँले अब्राहमहरूलाई देख्नुहुन्छ, हातले बनाएको होइन तर परमेश्वरले बनाएको सहर हेरिरहेको थियो तिनीहरूले। प्रकाशित वाक्य 21 अध्यायमा लास्ट सिटी देख्नुहुन्छ, न्यू जेरुसलेम सहर। अनि सहरै सहर थियो। अमेरिकामा भिलेज छैन, 5वटा घर भएपछि टाउन भनिहाल्छ, यहाँ भिलेज छैन। भिलेज भनेको पर कुनामा एउटा घर छ कि दुईटा घर छ, भिलेजै भन्दैन त, कन्ट्री साइड भन्छ, कन्ट्री भन्छ, यहाँ टाउन। बाइबलमा भिलेज छैन, भिलेज एक दुई ठाउँ पाउनुहुन्छ तर सहर। अन्त लाइस भन्ने त्यस्तो थियो, वरिपरिको सहरसँग उसको रिलेसन थिएन, उनीहरू सिदोनीहरू थिए तर सिदोन टाढो थियो। अनि ढुक्कै बस्थे, एकदम शान्त निष्फिक्रिसित आफ्नो जीवन जिरहेका थिए, बिताइरहेका थिए। अनि यहाँ कस्तो थियो त, त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन, त्यो जग्गा त्यस्तो थियो। अनि दान वंशीहरू, तपाईँले प्रकाशित वाक्यमा जब त्यो 12 कुल आउँदा दानको नाम पाउनुहुन्न, किन दानले यहाँ मूर्ति पूजा एडप्ट गरेको थियो। अनि तपाईँले व्यवस्थाको पुस्तकमा पाउनुहुन्छ, जसले मूर्ति पूजा गर्छ त्यसलाई त्यसको इनहेरिटेन्सबाट परमेश्वरले हटाइदिन्छु भने। अनि त्यही भयो, दानको मानिसहरू बाँचे विभिन्न ट्राइबबाट, 12 कुल, उनीहरू लेवी चाहिँ हुनु पाएन, तर यहुदामा विभिन्न विभिन्न कुलहरूसँग गाँसिएर उनीहरू बाँचे, तर दान कुल आफै चाहिँ नाममा आएन, किन दानहरूले मूर्ति पूजालाई इन्टरटेन गरेका थिए। 12 कुलमा दानले मूर्ति पूजालाई एडप्ट गरेको थियो। यिनीहरू यही छ। त्यो लाइसलाई उनीहरूले हमला गरे, त्यो टाढो भएको कारण उनीहरूलाई कसैले बचाउन सकेन। आज यो गति हुन्छ, परामर्शदाता विहीन पास्टर र अगुवाहरू, उसले कसैलाई सोध्नु सक्दैन के गर्नुपर्ने यो समस्यामा, यो बेलामा। हामी कस्तो धेरै यस्ता लिडर्सहरू छौँ, म काठमाडौँमा जान्छु, धेरै सल्लाह दिनु पनि गाह्रो छ अहिले। म त एउटा कुरा के भन्छु भने यो अहिले फेसबुकमा पनि जाँदैछ, मेरो चर्चको अफिसियल पेजबाट पनि जाँदैछ। यो के छ भने धेरै पास्टरहरू अहिले ऋणमा डुबेको छ, ठुलो समस्यामा छ। अनि उनीहरूले भन्छ यो मेरो कल हो, बोलावट हो। तर भन्छु कान खोलेर सुन्नुहोस्, परमेश्वरले तपाईँलाई ऋण बोक्नु कहिले बोलाउनुहुन्न, कहिले बोलाउनुहुन्न। उहाँको राज्य हो त्यो, तपाईँको होइन। चर्च तपाईँको होइन, उहाँको चर्च हो। अनि उहाँले आफ्नो चर्चको सेवकलाई ऋणमा डुबाउन कहिले बोल्नुहुन्न। एक समय थियो मैले गनगनाएँ, मेरो ऋण थियो मलाई, तर मलाई प्रभुले मलाई इम्प्रेसन दिनुभयो। कोही मानिसद्वारा बोल्नु भएन, कानमा बोल्नु भएन, सपनामा बोल्नु भएन, तर मेरो प्रभुबाट चाहिँ इम्प्रेसन आउँछ। इम्प्रेसन एउटा यस्तो कुरा हो जो एउटा यहाँ आउँछ, तर हामी अलङ्कार बुझ्छौँ। मलाई कतिपल्ट मैले भने म ऋणमा थिएँ, मैले भने होइन सेवा गर्दा ऋणमै बोक्नु सेवा गर्नु बोलाउनु भएको त, उहाँले सिधै भन्नु इम्प्रेसन आयो, मेरो सेवकहरूलाई म ऋणमा डुबाउँदिनँ। यदि त्यसो भने प्रब्लम कहाँ छ त? के म पास्टर होइन कि म आफ्नै तरिकाले गर्दैछु? सिधै आफ्नै तरिकाले गर्दैछस्। म अहिले तपाईँलाई भन्छु, म एक पैसा कसैको ऋणमा छुइनँ। जब मैले यस कुरा बुझेँ, म अहिले कसैको एक पैसा पनि ऋणमा छुइनँ। हामीसँग घर छ, चर्च भवन छ, गाडी छ, हामीलाई घमण्ड छैन, गर्व छैन। परमेश्वरलाई धन्यवाद। त्यस कारणले गर्दा यदि हामी हाम्रो बोलाउट पास्टर बोलाउट छैन भने पास्टर नहुँ, चर्च नचेपौँ, हामी कुनै चर्चसँग मिसिएर आफ्नो बोलाउट पुरा गरौँ। तर तपाईँ ब्लड प्रेसर नबढाउनुहोस्, आयु नघटाउनुहोस् अनि टेन्सनमा नबस्नुहोस्। किन तपाईँ परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, कुनै राज्यको सेवा गर्दै हुनुहुन्न, कुनै संस्थाको सेवा गर्दै हुनुहुन्न। Be in your call. परमेश्वर कहिले ऋण बोक्न बोलाउनुहुन्न। यदि परमेश्वरको अगुवाई बेगर हिँड्यो भने ऋणमा पर्छौँ हामी। तर मैले अलिक विषय अलिकति यताको। त्यस कारणले कतिपल्ट मैले नेपालको सन्दर्भमा के भनेको भन्दा धेरै चर्च साना चर्चहरू छ, अनि कतिको भाडा तिर्न सकिरहेको छैन अरे, कतिले के गर्न सकिरहेको छैन कि म मेरा त्यो दिनहरू सम्झन्छु। त अहिले म ऋणमा छुइनँ भनेर मैले त्यो भन्न खोजेको होइन, किनभने परमेश्वरले मलाई डिल गर्नुभयो, मेरो सेवकहरूले ऋण बोक्दैन भनेर। त्यसरी किन ऋण बोकिरहेको छु? किन परमेश्वरको तरिकाले चलिरहेको छुइनँ। अनि परमेश्वरको तरिकाले चल्नको लागि I need mentors, मलाई परामर्शदाता चाहिन्छ। अनि मेरा परामर्शदाताहरूले, मेरो मेन्टरहरूले कसैले पनि परमेश्वरको दासले ऋण बोक्छ भनेन। परमेश्वरको तरिकाले हिँड्नुपर्छ। परमेश्वरको बिब्लिकल फाइनेन्सहरू हामीले पालन गर्नुपर्छ। परमेश्वरको प्लान डेट फ्री हो। परमेश्वरले श्रापमा र डेलिभरेन्स दिनुहुन्छ भने ऋण बोक्नु भनेको श्राप हो, त्योबाट पनि उहाँले डेलिभरेन्स दिनुहुन्छ। मेरो मेन्टरहरूले मलाई त्यो सल्लाह दियो। अनि मैले सबैभन्दा पहिले मेरो बिब्लिकल फाइनेन्स, किनभने मेरो बाइबल स्कुलमा अहिले पढाएको हो त्यो बिब्लिकल फाइनेन्स, तर म आफै चाहिँ ऋणमा छु। प्र्याक्टिकल मेरो मेन्टरहरूलाई म धन्यवाद दिन्छु। अचम्म तरिकाले हामी डेट फ्री भयौँ। 1 लाख 2 लाख होइन, 17 लाखबाट विदिन 5 इयर्स।
टोटली धनी पूर्जा हातमा आयो। हामी ऋणबाट छुटकारा पायौँ। कसरी पायौँ मलाई थाहा छैन। कसैले हामीलाई ऋण तिर भनेर पैसा डङ्की डङ्क दिएन, तर एउटा हामीले बिब्लिकल फाइनान्स, परमेश्वरको हिसाब किताब र हाम्रो हिसाब किताबलाई हामीले मिलाउन थाल्यौँ। अचम्म तरिकाले हामी ऋणबाट छुटकारा पायौँ। त्यसको मतलब हामी त्यो पैसै नतिरिकन छुटकारा पायौँ न, पैसा तिर्यौँ हामीले, तर आइया आथा भएन। बडो रमाइलो तरिकाले हेर्नुहोस्, हामी 2019देखि हामी पुरा छुटकारा। र कसरी आयो त? मेरो मेन्टरहरूले मलाई भने, परमेश्वरको सेवकहरूलाई परमेश्वरले ऋण बोक्न कहिले बोलाउनुहुन्न, शानसँग जिउन बोलाउनुहुन्छ। चाहे 7 तले बिल्डिङ होस्, चाहे लम्बोर्गिनीमा हिँडोस्, चाहे साइकलमा हिँडोस्, चाहे 7 तले बिल्डिङमा बसोस्, चाहे झोपडीमा बसोस्, तर परमेश्वरले आफ्नो दासलाई शानसँग जिउन बोलाउनुहुन्छ। घरदेखि बाहिर निस्किँदाखेरि ऊ ला बाँकी उठाउन आउँछ होला भन्दै कामदै हिँड्नु पर्दैन। अनि उसको लुगा ड्रेस एकदमै कमर्सल ड्रेस नै किन नहोस्, ऊ परमेश्वरको दास हो, शानसँग ऊ मानिससँग डिलिङ गर्न सक्छ। तर कहाँदेखि आयो त? मेन्टर। लडाइँ स्ट्राटेजी जित्नको लागि। यो लाइस भन्ने सहर त्यस्तो थियो। लाइसको कोही रिलेसन कोहीसँग थिएन, ऊ एक्लै थियो। जब शत्रुले हमला गर्यो ऊ ढल्यो। अनि दानहरूले पहिले त्यसलाई दान भनेर सहर सुरु गरे उनीहरूले। त्यस कारणले गर्दाखेरि हामीसँग वरिपरि सल्लाहकारहरूद्वारा घेरिनु एकदमै राम्रो हुन्छ। सल्लाहकारहरूसँग घेरियौँ भने तपाईँ र मेरो निम्ति उम्किने, बाँच्ने अनि मार्गदर्शनको पर्याप्त ठाउँहरू हामीसँग अप्सनहरू हुन्छ। त्यस कारण सल्लाहकार हुन एकदमै आवश्यक छ। र बाइबलमा एक दुईवटा उदाहरणहरू हामी हेर्दै जाउँ। हेर्नुहोस्, हामी एकजना मान्छे पाउँछौँ, सामुएल। सामुएल सानैदेखि एलीको, यता त एलाई भन्दो रहेछ, म त एलाई को होला को होला भनेको थिएँ, ए हामीले भनेको एली पो रहेछ, एलाई त। यो गोराहरूले पनि के के भनिदिन्छ, एलाई एलाई भनेको को हो, एलाई भनेको त एली पो रहेछ। यो एलाई भनौँ या एली, तर मैले चाहिँ के निर्णय गरेको छु भने बाइबलको क्यारेक्टरहरूको ठाउँको नाउँ चाहिँ इङ्ग्लिस तरिकाले होइन, हिब्रू तरिकाले उच्चारण गर्नुपर्छ है पास्टर साथीभाइहरू, अगुवाजनहरू। किन खास किन हामीले नाम बदलिदिने? पोलिटिकल्ली कुनै पनि जाति देशलाई हामीले मान्छेहरूले हटाउनुको लागि त्यसको भाषा हटाइदिन्छ अरे, अनि त्यसको ठाउँहरू हटाइदिन्छ अरे। तपाईँहरू धेरै यरुसलेम के अरे इजरायल जानुभएको छ, इजरायलमा नाजरतलाई नाचरेत बनाइदिएको छ होइन, अनि ठाउँ ठाउँ चेन्जहरू गरेको छ, बाइबलको ठाउँहरू चेन्जहरू गरिदिएको छ। लगभग 1400-1500 वर्षसम्म होइन मुसलमानहरूले शासन गर्दा अनि यो होली रोमन इम्पायरको अधीनमा हुँदाखेरि ठाउँको नाउँ बदलिदियो। त्यो इजरायललाई टोटल्ली लिम्बो बनाउनको लागि, लिम्बो भनेको विस्मृति होइन, विस्मृतिमा पुर्याइदिनको लागि नामहरू बदलिदियो। अब अहिले के भयो त, इङ्ग्लिसमा कसरी आयो? जब एन्टिसेमाइटिक मुहिम भइरहेको बेलामा बाइबल अनुवाद भयो, बाइबलले सबै ठाउँको नाउँ पनि मान्छेको नाम। अब हेर्नुहोस् है, याकुब, याकुब हो नि त त्यो याकुब। अब ल्याटिनले ज्याकोब अरे, अनि उता इङ्ग्लिसमा जेम्स अरे, जिसस हो नि, अब ल्याटिनमा जेसोन अरे, हिब्रू के अरे अब हिब्रूमा यसुवा हो नि त खास यसुवा, अनि ग्रिकमा एसियोस अरे, हामीले चाहिँ यीशु अरे, हिन्दीमा ईसा अरे, होइन? तर हामीले बाइबलकै नाम यो यहुदी जिब्रोबाट भने यरुसलाइम, यसायाउ, यर्मियाउ, धेरै गाह्रो त पर्ला, तर त्यो चाहिँ मजा आउँदो रहेछ। अनि यो यो एली चाहिँ सामुएलको परामर्शदाता थियो। तर तपाईँलाई थाहा छ एलीको पतनको बारे सामुएलले नै अगमबानी बोल्थ्यो। परमेश्वरले जे भन्थ्यो भन्थ्यो। एलीको अधीनमा बसेर सामुएल सानो केटो थियो, तर सामुएल लेवी कुलको मान्छे थियो। अनि एलीको अगाडि, एलीको रेखदेखमा सामुएलले एपोत लगाएर मिनिस्टरिङ गर्थ्यो। सामुएलले सानैदेखि राम्रो परामर्शदाता, मेन्टर भेटायो उसले। उसको स्पिरिचुअल फादर थिएन, ऊ मेन्टर थियो। हो, एलीको आफ्नो लाइफमा धेरै घटी कमी थियो। छोराहरूलाई उसले अधीनमा राख्नु सकेन। कतिपल्ट यस्तो हुन्छ नि, होइन? कति हामीलाई धेरै विश्वासीहरूले दोष छ क्या, पास्टरहरूकै छोराछोरी बिग्रिन्छ हौ भन्छ। अब पास्टरलाई कस्तो लाग्छ होला, तपाईँहरूलाई कस्तो लाग्छ त्यो भन्दाखेरि? चस चस लाग्छ नि, होइन? पास्टरको छोराछोरी बिग्रिन्छ यसो भन्छ त। चर्चमा सबैभन्दा ज्यादा चाहिँ पास्टरकै छोराछोरी बिग्रिन्छ अरे। अहो, कस्तो लाग्छ त पास्टरहरूलाई? चस चस लाग्छ। दया छैन पास्टरहरूलाई। पास्टरले अर्काको छोराछोरीलाई अर्ती दिँदा दिँदा आफ्नो छोराछोरीलाई अर्ती दिनु भ्याउँदैन भन्ने छैन। पास्टरकै छोराछोरी बिग्रिन्छ है भन्दै हिँड्छ। एलीको पनि हालत त्यही भयो। एलीको छोराहरू बडो गडबडै गडबड गर्ने, होइन? तर पनि उसले त्यो बिचमा सामुएललाई, किन एलीको आफ्नो घर थियो, तर सामुएल त्यही बस्थ्यो। सामुएललाई उसले मेन्टरसिप गर्यो। भोलिको इजरायलको आत्मिक पतित अवस्थामा भोलिको न्यायकर्ता उसले खडा गर्यो। अनि सामुएल लास्ट न्यायकर्ता हो। अनि सामुएल अगमवक्ता हो। तपाईँले पाउनुहुन्छ पहिलो सामुएल 3 अध्यायको 1, 8, 9, होइन? अनि सामुएल साउलको परामर्शदाता थिए। फेरि सामुएल चाहिँ फेरि साउलको परामर्शदाता थिए। परमेश्वरले साउललाई राजा नियुक्त गर्नुभयो। अनि साउललाई सामुएलले परमेश्वरको इच्छा योजना अनुसारको शासन चलाउनको लागि धेरै उसले परामर्श दियो, तर साउलले टेरेन। साउलले नटेरेपछि के भयो त? साउल गयो। परमेश्वरले दाउदलाई ल्याउनु पर्यो, दाउदलाई ल्याउनु पर्यो। कतिपल्ट हामीले परामर्शदाताहरूको सल्लाह हाम्रो जीवनमा नखाएको कारण हामीले धेरै कुराहरू ल्याउँछौँ पनि। हाम्रो जीवनको हेर्नुहोस्, हरेक परमेश्वरको नजरमा हरेकको आफ्नै हिस्ट्री छ, इतिहास छ। हामी हरेकको आफ्नै जीवनको पुस्तक छ। हाम्रो त्यहाँ किया हुआ सबै लेखिएको हुन्छ, के के गरेका छौँ र। कतिपल्ट हामीले हाम्रो ध्यान नदिएको कारण हामीले हाम्रो इतिहास बदल्न सक्दैनौँ। कतिपल्ट हामीले ध्यान दिएको कारण हाम्रो इतिहास बदल्छ। साउलले बदल्न सकेन। त्यसकारण साउलले कहिले पनि सामुएलको कुरा उसले सुनेन, किन उसको छोटो विजयमा ऊ मातियो। अझ धेरै त्यो हामीले एकदम होसियार। कतिपल्ट हामीले सुन्यौँ भने, कसैको कुरा सुन्यौँ भने, अहो यसले त मलाई अधीनमा पारेको जस्तो भयो भन्ने जस्तो विचार आउने, होइन? सुन्यो भने होचो भएको जस्तो सोचिने, त्यस्तो होइन। जेन्युनली हामी परमेश्वरको सेवकहरू हौँ। अनि मेन्टरहरूले पनि, तपाईँ मेन्टर गर्दै हुनुहुन्छ, मलाई नयाँ करारमा आउँदा यो कुराहरू धेरै धेरै कुराहरू आउँछ पुरानो करारमा भन्दा पनि। मेन्टरहरू जहिले पनि जेन्युन हार्ट हुनुपर्छ। तपाईँ र मेरो हार्ट जेन्युन हुनुपर्छ। कसैको अधोगति अवनतिको बारे हामीले सोच्नु हुँदैन। मेन्टरहरूको भूमिका ठुलो छ। आज हामीले गरेको मेन परामर्शले कोही मान्छे डुब्छ भने त्यसको दोष हामी माथि आउँछ। त्यसले आफै गयो भन्नु मिल्दैन, किन उसले एउटा ट्रस्ट गरेको कारण तपाईँलाई मलाई आफ्नो मेन्टर बनाएको हुन्छ। यो मान्छेबाट असल कुरा आउँछ, यो मान्छेबाट मेरो परमेश्वरको योजनाहरू मेरो जीवनको निम्ति के हो यो मानिसबाट आउँछ, यो मान्छेले मेरो निम्ति प्रार्थना गर्छ, मेरो उन्नति र सफलतामा यो मान्छे लागि परेको छ अथवा मेरो भलाइ सोध्छ भनेर उसले ट्रस्ट गरेको हुन्छ। तर धेरैपल्ट हामी त्यस्तो ट्रस्ट गरे पनि धेरैपल्ट हामी विचलित हुन्छौँ। त्यो कारणले गर्दा हामी मेन्टरहरूले पनि हाम्रो मानिसहरूको बारेमा जहिले पनि राम्रो सोच्नुपर्छ। र अनि हामी अझै अगाडि बढ्यौँ भने सामुएल दाउदको मेन्टर त भएन, तर उसले राजा अभिषेक गर्यो। हेर्नुहोस्, साउलले सामुएलको सल्लाह नसुनेको कारण साउल सामुएलदेखि अलग भयो। अनि बाँकी लाइफमा उसले भेटेन। उसले भेटेको कति बेला हो? जब साउल भोलि मर्छ भन्दा आज सामुएल बाहिर आयो। धेरै मान्छेको थियोलोजिकली डिबेट छ, त्यो सामुएल होइन होला, त्यो कोही होला, दुष्ट आत्माले सामुएलको रूप लियो होला कतिले भन्छ। कोही पनि त्यो सियोलमा गएर होइन, पुरानो करारमा अब्रामको काखमा गएर फर्केर आउँदैन। तर सामुएल कसरी आयो भन्छ, तर परमेश्वरले ल्याउनु भयो साउललाई लास्ट फाइनल उसको डेस्टिनी भन्नको लागि। जब बाँकी समय साउललाई सामुएलले कहिले पनि भेट दिएन, किनभने उसको परामर्शमा साउल चलेन अनि साउल डुब्यो। यो एउटा उदाहरण हो। तपाईँ र मेरो सेवक भने कसैलाई हामीले मेन्टरको रूपमा स्वीकार्छौँ भने हामीले मेन्टरको कुरा सुन्न आवश्यक छ। तपाईँलाई किन अर्को कुरा के छ भन्दा सायद खास मलाई त्यो यो समय त्यो भन्ने मेरो विचार थियो, तर आज मेन्टरसिपको कुरा आएर किन जहिले पनि लिडिङ भन्ने कुरा चाहे अगमवक्ताले होस्, चाहे कुनै मानिसले होस्, चाहे मेन्टर्सले होस्, चाहे स्पिरिचुअल फादर्सले तपाईँलाई कुनै कुराको लागि लिडिङ गर्यो भने सबैभन्दा पहिले तपाईँ हिँड्नुहुन्छ हुँदैन भन्ने कुरा तपाईँभित्रबाट आउँछ। त्यो एनोइन्टिङ जुन तपाईँले प्रभु येशूलाई पाउनुभन्दा तपाईँसँग छ, त्यो एनोइन्टिङले तपाईँलाई यो परमेश्वरबाट हो कि होइन। धेरै धेरै मान्छेहरू अगमबानी भनिदिन्छ, कुद्छ त्यहाँदेखि धोका पाउँछ। म अगमबानीको पछि कुद्ने मानिस होइन। म संसारको जाने मानेको अगमवक्ताले आएर टाउकोमा हात राखेर अगमबानी गर्यो भने पनि म आँखा चिम गरेर कुद्दिनँ, किनभने अलरेडी त्यो अगमवक्ताले भन्नुभन्दा अगाडि पवित्र आत्माले मलाई अभिषेक गर्नुभएको छ मेरो हृदयमा। अनि यो अभिषेकले राइट र रङ छुट्याउँछ। पहिले यूहन्ना 2:20-27 हेर्नुहोस्, त्यसले जहिले पनि तपाईँलाई यो हो कि होइन, किनभने धेरै मयुङ भन्ने अगमवक्ताहरू फेल खाएको छ। यो 2020 साल धेरैको लागि उठ्ने र डाउन हुने समयहरू आयो। धेरैले आफ्नो नाम अगाडि झुट्टा भनेर बिल्ला पनि पाए कतिले, तर म झुट्टा भन्दिनँ। एउटा अगमवक्ताको अगमबानी चुक्यो अरे, म झुट्टा भन्दिनँ। त्यो ऊ मान्छे हो, मिसफायर गर्न सक्छ, तर त्यो अगमबानी पछि कुदेर जाने मान्छेहरू चाहिँ पतन डरलाग्दो हुन्छ। किन हामीलाई अगमबानीको पछि कुद्नु बोलाइएको होइन। हामी अगमबानीको पछि कुद्ने मानिस होइनौँ, किनभने जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ त्यो पुरानो करारको परम्परा तोडियो। अब हामीलाई किन जसलाई परमेश्वरका आत्माले डोर्याउँछ तिनीहरू परमेश्वरका छोराछोरी हो। अगमवक्ताले डोर्याउँछ होइन, परमेश्वरको आत्माले। हामीले त्यो बुझ्नु पर्यो। अनि म त भन्छु मयुङ भन्ने अगमवक्तालाई पनि तपाईँले अगमबानी बोल्नुभन्दा अगाडि 3 पल्ट प्रभुलाई सोध्नुहोस् है, प्रभु तपाईँ नै हो त यो मान्छेको बारे बोल्ने?
3 पल्ट सोध्नुहोस् है भनिदिन्छु। अनि अर्को कुरा, तपाईँभित्रबाट आएको अगमबानी प्रभुबाट हो कि होइन, वचनबाट जाँच्नुहोस् है। यदि तपाईँले बोलेको वचनसँग नमिल्ने भने मुखमा चाबी लाएर बस्नुहोस्, त्यो प्रभुबाट आएको होइन। किनभने प्रभुबाट आएको बोलिएको वचनले लेखिएको वचनलाई कहिले पनि रिप्लेस गर्दैन, बाइबलको पानालाई कहिले पनि रिप्लेस गर्दैन। त्यसकारण धेरै मान्छेहरू बाइबल वचनसँग नमिल्ने अगमबानीको पछि कुदिरहेको हुन्छ। ब्याज के हो त? फल्नाले बोलेको कारण। अरे बाबा, फल्ना पनि भोलि कति दिनपछि ऱ्याप्चर भएन भने होइन, 2/6 को खाडलमा जान्छ ऊ पनि, कहाँ उसले बोलेको सिद्ध हुन्छ। यदि वचनसँग मिलेन भने न। त्यस कारण लिडिङ अनि परामर्शदाता पनि त्यही हो। परामर्शदाताले जे सल्लाह दिए पनि, मेन्टरले जे मेन्टरिङ गरे पनि, ऊभित्रै यदि ऊ संवेदनशील विश्वासी हो भने, ऊ आत्माप्रति सेन्सिटिभ छ भने, परामर्शदाताले दिएको सल्लाह सही हो या होइन उसले पनि थाहा पाउन सक्छ। सबै पछ्याउनु पर्ने छैन। के अरे यो साउल त्यसरी गयो। अब दाउदको पनि सल्लाहकारहरू थियो। नम्बर 1 अहितोपेल। अहितोपेल यस्तो मानिस थियो। अहितोपेल चाहिँ उसले बोलेको कुरा परमेश्वरबाट आएको भनेर ती दिन मानिसहरूले सोच्थे होइन। त्यहाँ बाइबलमा लेखेको छ, के अरे यहाँ लेखेको छ, अहितोपेल सल्लाहकार मध्ये एकजना थियो, राजाको विरुद्धमा षड्यन्त्र हुँदै गर्दाखेरि एब्सालोमपट्टि लाग्यो। वास्तवमा अहितोपेल राजाको सल्लाहकार, ऊ चाहिँ विशेष राजकाज बारेमा विजडम परमेश्वरबाट दाउदलाई च्यानलाइज गर्थ्यो। अहितोपेल चान्चुने मान्छे थिएन, किनभने उसले दिएको सल्लाह परमेश्वरबाट आएको सोच्थ्यो मान्छेहरूले त्यो दिनहरूमा। अनि सबै मानिसहरू अहितोपेलको सल्लाह सुन्न एकदम लालायित हुन्थे। तर यो मान्छे अचानक एब्सालोमपट्टि क्याम्प सार्यो, यसले पार्टी बदल्यो। अहिले नेपालमा पार्टीहरू बदले जस्तो पार्टी बदल्यो, अब्सालोमपट्टि गयो। तर उसँग व्यक्तिगत एजेन्डा थियो, किनभने साउलले व्यभिचार गरेको बेतसेबा अहितोपेलको नातिनी थियो। बेतसेबाको बाबु र बेतसेबाको बुढा, ठाडो भाषामा श्रीमान भन्नुपर्ने बुढा भनी पठाएछु। यहाँ एकजना नेपालमा त महिलाहरूलाई आइमे भन्ने चलन छ नि, आइमे भनेको धन्य मार्यो नि मलाई, मेरो अनुहारमै औँला लिएर भन्यो महिला भन्नुहोस्, आइमे होइन महिला भन्नुहोस् भने आहा सरी सरी सरी, तर गाउँघरमा त आइमे भन्छ त, त्यो अनपढ मूर्खहरूले भन्यो होला, तपाईँ अनपढ मूर्ख भन्ला, विकासे भाषा आएछ। अब बुढी भन्नु हुँदैन अरे, बुढा भन्नु हुँदैन, श्रीमान श्रीमती भन्नुपर्छ। यस्तै हुन्छ टाइम टु टाइम भाषाको के भन्छ बढ्दै जान्छ नि विद्वानहरूले भाषा। अब अहिले लङ्गडा नभन्नु अरे, अन्धा नभन्नु अरे, गुङ्गा नभन्नु अरे, कति गाह्रो भयो अब दृष्टिविहीन भन्नु पर्यो। अनि बाहिरलाई के भन्ने त्यो चाहिँ मलाई थाहा, दृष्टिविहीन, यो चाहिँ के भन्ने हो, अपाङ्ग भन्नु अरे, अपाङ्ग। यस्तो डरलाग्दो शब्द आयो, बडो गाह्रो गाह्रो कुराहरू आयो। मैले झुक्क्याएर बुढा भनी पठाएको छु है। बेतसेबाको श्रीमान उरिया, हित्ती उरिया र बेतसेबाको बाबु एलियाम, यो दुईजना दाउदको 30 जना बहादुर मध्येमा पर्थे। अनि 24औं लाइनमा बेतसेबाको बाबु थियो भने अन्तिम लाइनमा हित्ती उरिया थियो, बेतसेबाको बुढा। जब दाउदले बेतसेबालाई व्यभिचार गर्यो, हित्ती उरियालाई मार्यो, अहितोपेलले यो केसलाई इन्डिभिजुअल पर्सनलाइज गर्यो। हेर्नुहोस्, म भन्छु हामी प्रभुको राज्यमा छौँ। कसैको तपाईँप्रतिको इल फिलिङ छ भने तपाईँले त्यसलाई पर्सनल नबनाउनुहोस्, एक दिन प्रभुले बदला लिनुहुन्छ।
परमेश्वरले दाउदलाई त दिनुभयो नि त मजाले, तर अहितोपेलले यो घटनालाई व्यक्तिगत बनाएको कारण उसको त्यस्तो मेन्टर, राजाको मेन्टर मान्छे यहाँ किरा पर्यो अनि राजाको बदमास छोरापट्टि लागेर गयो। त्यस कारण हामी मेन्टरहरू जति मेन्टर छौँ, तपाईँहरू मेन्टर हो, चर्चको मेन्टर हो, विश्वासीको मेन्टर, हामीले सबैभन्दा के त कुनै कुरालाई पर्सनलाइज गर्नु हुँदैन, पर्सनल बनाउनु हुँदैन। हामीले परमेश्वरले हेरिराख्नु भएको छ, परमेश्वरले सबै कुरा देखिराख्नु भएको छ, परमेश्वरले सम्हाल्नुहुन्छ। हामीले यो सोचेर हामीबाट दिनुपर्ने कुराहरू चाहिँ परमेश्वरको इच्छा अनुसार दिनुपर्छ। जे कुरा सफेद छ सफेद दिनु पर्यो। अहितोपेलले त्यो गरेन। अहितोपेल उल्टा उल्टा सल्लाह, उसको त्यहाँ किरा परेको हो नि त। जुन दिन उसले दाउदको केसलाई पर्सनल बनाउने बित्तिकै त्यहाँ किरा लागिहाल्यो। अन्त हेर्नुहोस् त, नाथान अगमवक्ताद्वारा परमेश्वर क्या, तैँले जति चाहे पनि म श्रीमती दिने थिएँ नि, तर तैँले जे कुरा गरिस् तेरो पनि श्रीमतीहरूलाई सबैको अगाडि त्यो मान्छेले त्यस्तै गर्नेछ भरे क्या। दाउदका उपपत्नी सबैलाई एब्सालोमले त्यो पनि सबै इजरायलको अगाडि पाल टाँगेर त्यहाँ व्यभिचार गर्यो। कति नराम्रो, मलाई भन्नु पनि लाज लाग्छ। बाइबलले अब दिदीबहिनीले पढ्नु भएको छ, देखिहाल्नुहुन्छ, त्यहाँ बुझ्नु भएन सोधिहाल्नुहुन्छ यो के हो भनेर, होइन? हेर्नुहोस् त, त्यस्तो कुरा भयो। त्यो सल्लाह कसले दिएको? अहितोपेलले सल्लाह दिएको। हिजो उसले बोलेको कुरा परमेश्वरको मुखबाट आएको मानिसहरूले सोच्थ्यो, तर अहिले कस्तो भयो त? उल्टा दाउदलाई मार्ने सल्लाह पनि दियो उसले। हेर्नुहोस्, उसको बिग्रियो। त्यस कारण मेन्टरहरू होसियार हुनुपर्छ, कसैप्रति इल फिलिङ लिनु हुँदैन। तपाईँको सल्लाहको मुनि कोही आएको छ भने, तपाईँबाट सल्लाह लिनु आएको छ भने तपाईँले जहिले पनि उसको भलाइको सल्लाह दिनुपर्छ। भलाइको सल्लाह। तपाईँलाई मन पर्दैन होला त्यो मान्छे, तर के छ, तपाईँलाई ट्रस्ट गरेको छ, उसको विरुद्धमा तपाईँ जान सक्नुहुन्न। Trust, you cannot break his trust. किन हामी सबै परमेश्वरको अगाडि उठ्छौँ। त्यसरी नै सोलोमन अनि दाउदको अर्को सल्लाहकार पनि थियो, हुस्साई। हुस्साई चाहिँ फेरि राजनीतिक सल्लाहकार थियो। ऊ चाहिँ रणनीतिको लडाइँको सल्लाहकार थियो। अनि ज्यादा उसलाई यहाँ तपाईँले देख्नुहुन्छ, मैले एउटा बाइबल नयाँ किनेँ, इजरायल बाइबल। यो बाइबल हेर्दाखेरि जे कुरा हाम्रो पास्टरहरूले, हाम्रो बाइबल कमेन्टेटरहरूले भन्दैन, यहाँ रब्बाईहरूले भन्छ के। पुरानो करार त बुझ्नुको लागि पास्टर भन्दा पनि रब्बीहरूले बुझ्छ, रब्बाईहरूले, किनभने उनीहरूको हो नि त त्यो, उनीहरूको। यो बाइक किनेपछि मैले धेरै आँखा खोलियो के, आँखा खोलियो मेरो। अनि यहाँनिर धेरै कुराहरू भन्छ। यो हुस्साईलाई चाहिँ दाउदको उसलाई चाहिँ गुप्तचर भनेको छ, सिआइडी। उसको मित्र मात्र थिएन, ऊ सिआइडी पनि थियो। त्यसको मतलब के त, इन्टेलिजेन्स। कुनै पनि देशमा इन्टेलिजेन्स भनेको के हो त? त्यसको पर्खाल हो। यहाँको जति पनि यो देशको सिआइए, एफबिआई, एनएसए भन्ने हुँदो रहेछ नेपालको, होइन? एमडी के जाति अरे, गुप्तचर विभाग, जनसम्पर्क विभाग, नेपालको त्यो पर्खालहरू हो। अनि यो हुस्सै चाहिँ दाउदको राज्यको पर्खाल थियो। मिलिटरी इन्टेलिजेन्स गर्ने मान्छे, गुप्तचर भएको मान्छे थियो। अनि यो सल्लाहकार थियो। अनि यसको सल्लाहले दाउद बाँच्यो, नभए दाउद मर्थ्यो त्यहाँ अहितोपेलको सल्लाह गएको भए। तर परमेश्वरले हुस्सै धरे। त्यसै हामी यस्ता मेन्टरहरू पनि हुनुपर्छ। हाम्रो सल्लाहकारले हाम्रो परामर्शले हामीले मेन्टर गरेको मान्छे आशिषित हुनुपर्छ, बाँच्नुपर्छ। किन we are responsible for our mentoring. त्यस कारण यो कुरा हामीले बुझ्नु पर्यो। त्यस कारण अर्को ठाउँमा हामीले हेऱ्यौँ भने म तपाईँहरूलाई दुईटाको बारे भनेर म सक्छु। नयाँ करारको तपाईँहरूले यो सेसनलाई राख्नु भने नयाँ करारमा हामी पछि जाउँ होइन, समय गइसक्यो। राजा सुलेमानलाई परमेश्वरले मेरो छोरा भनेको थियो। दाउदलाई मेरो छोरा भन्नु भएन परमेश्वरले, मेरो हृदयको मान्छे, मेरो दास भन्नुभयो। तर सुलेमानलाई एडप्ट गर्नुभयो परमेश्वरले, एडप्ट गर्नुभयो। कत्रो ठुलो कुरा थियो। म त्यो मेरो छोरा हो, त्यसको बाबु हुनेछु। अनि एकचोटि उस परमेश्वर त बाबु भयो। अनि सुलेमानको सल्लाहकारहरूको धेरै मान्छेको सल्लाहकार श्रीमती हुन्छ। यो सुलेमानको कुरा सुन्ने धेरै मान्छेले भन्छ, ए बुढीको कुरा पनि सुन्नुपर्छ, स्वास्नीको कुरा सुन्नु। स्वास्नी भनी पठाए, फेरि श्रीमतीको कुरा पनि सुन्नुपर्छ। अनि त्यति बेला के भन्छ क्रिस्चियन, कति क्रिस्चियनहरूले, म चाहिँ सुन्दिनँ है, आदमले हवाको कुरा सुनेर संसार डुबायो, तिम्रो कुरा सुनेर म अब मेरो भविष्य डुबाउँदिनँ भन्छ। किन श्रीमतीको कुरा सुनेर आदमले खाइदियो नि त, खाएको हामी सबै पापमा डुब्यौँ। परमेश्वरले आफ्नो छोरा पठाउनु पर्ने स्थिति आयो। 7 अरब 40 करोड मान्छे पापमा पर्यो, त्यसमा 2 अरब जति बाँच्यो। हेर्नुहोस्, त्यत्रो मान्छे खत्तम हुनु पर्यो। अब म सुन्दिनँ। सुलेमानको कुरा गर्छ अनि सुलेमानले श्रीमतीको कुरा सुन्दा सुन्दा सुलेमान खत्तम भयो। सुलेमानको परामर्शदाता थिएन। परामर्शदाता नभएको मान्छेबाट मान्छेले दुःखी आत्मा भन्छ नि, दुःखी आत्मा हुन्छ। हो, उसँग धेरै कुराहरू होला, रुपियाँ पैसा होला, राम्रो सेवक होला। यो देशमा सुन्नुमा मिल्दैन, भित्री खोज्दै जाँदाखेरि कता कताबाट सुनिन्छ धेरै धेरै ठुल्ठुला पास्टरहरू बिना सल्लाहकार रहेछ। बिना सल्लाहकार भएको, मेन्टर भएको पास्टरहरू जहिले पनि शैतानको हमलाको निम्ति खुल्ला रहन्छ। धेरै धेरै पास्टरहरू गए, धेरै पास्टर उनीहरूले आफ्नो पछिका मानिसहरूलाई ठुलो ठुलो चोटहरू पुर्याए। म त नाम चाहिँ गर्दिनँ, धेरै यहाँ तपाईँले पाउनुहुन्छ यहाँ। अनि सुलेमानका धेरै विदेशी पत्नीहरू थियो। सुलेमानलाई चाहिँ फेरि विदेशी स्त्रीहरूले साह्रै प्रेम गर्थ्यो रहेछ, यहुदीहरूभन्दा मिश्रीहरू, हित्तीहरू, कनानीहरू, सिरियनहरू, जता पाए जो जो अरू अरू जातिको चाहिँ उसले बिहे गरिहाल्दो रहेछ। वरिपरि अब 1000 जाति रहेछ, 1000 जाति, हरेक जातिबाट एक एकजना बिहे गर्दा 1000 जना पुगिगयो। अब सुलेमान त बुद्धिमान थियो, ज्ञानी थियो, होइन? अनि अन्त के भयो त? परमेश्वर त के अरे ती जातिका स्त्रीहरूले इसरायलीहरूलाई अन्य देवता पुज्न लाउने छन्, यसकारण तिनीहरूसित आपसमा बिहे नगर्नु भनी परमप्रभुले इजरायलीहरूलाई आज्ञा दिनुभएको थियो। तापनि सोलोमनले ती स्त्रीहरूलाई विवाह गरे अनि 700 राजकुमारीहरूलाई बिहे गरे। ती बाहेक 300 रखौटीहरू थिए। अनि के भन्छ दुःखलाग्दो कुरा, ती स्त्रीहरूले उनलाई परमेश्वरबाट टाढा हुन लाए र उनी बुढो हुन्जेलसम्म उनलाई विदेशी देवताहरू पुज्ने बनाइसकेका थिए। किन सुलेमानको मेन्टर थिएन? को उसको मेन्टर हुने? त्यति बुद्धिमान मान्छेको को मेन्टर हुन सक्छ? कतिपल्ट धेरै मान्छेहरू आफ्नो बुद्धि ज्ञानमा गर्व गर्छ अनि उनीहरूले अरूको सल्लाह सहजै स्वीकार गर्न सक्दैन र उनीहरू जरुरत पनि सोच ठान्दैनन्। म जान्दछु किन मैले सल्लाह लिने। सुलेमानलाई त्यो एउटा भ्रम भयो। सुलेमानसँग परमेश्वर दुईपल्ट देखा पर्नु भएको थियो। परमेश्वरलाई सुलेमानले आज परमेश्वर देखा तपाईँलाई माग भन्नु भने के माग्नुहुन्छ होला? तपाईँको बकेट लिस्ट कति लामो हुन्छ होला परमेश्वरसँग माग्ने? तर सुलेमानले त्यस्तो कुरा केही मागेन। उनले खालि उसले एउटै कुरा मात्र माग्यो, बुद्धि।
परमेश्वरले बुद्धि त दिनुभयो, धन सम्पत्ति पनि दिनुभयो। त्यसै परमेश्वरलाई, त्यसकारण तपाईँ र मैले प्रार्थना गर्दा परमेश्वरलाई माग्दाखेरि सुलेमान हाम्रो एउटा नमुना हुनसक्छ। परमेश्वरले जहिले पनि डबल दिनुहुन्छ, Grace upon grace, life upon abundant life. परमेश्वर जहिले पनि त्यसरी दिनुहुन्छ, जीवन प्रशस्तताको जीवन। त उसले बुद्धि मागे, धन सम्पत्ति आयो। तपाईँहरू म के माग्छौँ होला? पहिले धन सम्पत्ति माग्छौँ होला, अनि त्यहाँदेखि बुद्धि जान्छ त्यहाँदेखि, होइन? तर बुद्धि माग्यो भने धन सम्पत्ति आउँछ। अनि सुलेमानको धनी थियो, तर लास्टमा के भयो त? श्रीमतीहरूको कुरा सुन्दा सुन्दा त मूर्ति पूजा, उसले त दरबारै भर्यो मूर्तिले, अनि लास्टमा ऊ टाढो भयो। सुलेमान सल्लाहकार भए। तपाईँ र मैले आफ्नो मेन्टरहरूको कुरा सुन्न आवश्यक छ। अनि सुलेमानको छोरा पनि रहोबाम, रहोबामको पनि सल्लाहकारहरू बुढापाकाहरूलाई लिएन, उसले आफ्नो दौतरीहरूलाई सल्लाहकार बनायो। दौतरीहरूले उल्टा उल्टा सल्लाह दियो। रहोबाम लडाइँमा उसको लाइफ बित्यो। किन? उसले जवानहरूको कुरा सुन्यो। जहिले पनि हामीले हाम्रो मेन्टर, जहिले पनि हामीले मेन्टर आफूभन्दा परिपक्व मानिसलाई रोज्नुपर्छ। तपाईँले ट्रस्ट गर्न सक्ने मानिसलाई आफ्नो मेन्टर बनाउनुपर्छ। तपाईँले मन पर्यो एउटा मान्छे अगमबानी बोल्दै उफ्रियो, तपाईँले गएर हट यो मान्छे चाहिँ खतरा रहेछ है, प्रभुबाट चटचटै सुन्दो रहेछ, होइन। तपाईँ लाइफ पनि हेर्नुहोस्, लाइफ पनि नभर्मिनुहोस्। उसको जीवनमा अटोमेटिकली आउने प्रभुको वचन भन्दा पनि लिखित वचन कति छ त्यो हेर्नुहोस्। अटोमेटिक आउने वचनले लिखित वचनलाई कहिले पनि रिप्लेस गर्दैन। तपाईँसँग लिखित वचन छ भने स्पिरिट प्रम्प्टेड वर्डहरूलाई तपाईँले जाँच्न सक्नुहुन्छ। आत्माको प्रेरणाबाट आएको अगमबानीको वचनहरूलाई जाँच्न सक्नुहुन्छ। किन परमेश्वरको वचन मात्रै एउटा यस्तो कुरा परमेश्वरले हामीलाई दिनुभयो जसले चाहिँ आत्मिक कुराहरू जाँच्न सक्छ। डुप्लिसिटी धेरै छ संसारमा, चर्चमा धेरै छ डुप्लिसिटी। त्यसलाई जेन्युन के हो भन्ने परमेश्वरको वचनले मात्र खुट्याउन सक्छ। त्यस कारणले यो रहोबामले पनि आफ्नो दौतरीहरूलाई सल्लाह, उनीहरूको सल्लाहले गर्दा उसको राज्य दुई फ्याक भयो। बाँकी जीवन लडाइँमा उसको जीवन बित्यो। लास्टमा एउटा व्यक्ति छ, त्यसको बारेमा हामी सकौँ। यो व्यक्ति यहोयादा हो। यो यहोयादा सायद त्यो इजरायलमा पछि धेरै बाँच्ने मान्छे मध्येमा पर्छ। 130 वर्ष बाँच्यो। अनि ऊ मर्दाखेरि राष्ट्र शोक जस्तो मनाइयो अनि राजाहरूको च्यानमा उसलाई गाडियो। उसले एकदम रोयल के भन्छ फ्युनरल पायो उसले। नभए कुनै आम मानिसहरूको च्यानमा, आम मानिसहरूलाई राजाहरूको च्यानमा गाडिँदैन थियो, तर यो मान्छे गाडी यहोयादा। अनि ऊ चाहिँ योसियाको मेन्टर थियो। उसलाई योसियालाई राजा बनाउनुदेखि लिएर योसियाको धेरै कुराहरूमा उसले मेन्टरसिप गर्यो। तर जब जुन दिन यहोयादा मर्यो, दुष्ट मानिसहरू खडा भए अनि योसियाले उल्टा उल्टा काम गर्न थाल्यो अनि योसिया पनि मर्यो। मेन्टरसिप त्यस्तो। त्यसकारण तपाईँ हामी परमेश्वरको राज्य निर्माणको लागि छौँ कि तपाईँ र मैले आफ्नो निम्ति जे निर्माण गर्छौँ त्यो सबै ढल्छ, तर परमेश्वरको निम्ति निर्माण गरेका कुराहरू परमेश्वरले आफ्नो सम्झनाको पुस्तकमा लेखेको छ। त्यसले हाम्रो इनामहरू निर्धारण गर्छ। त्यसकारणले हामीलाई मेन्टरहरू आवश्यक छ। अनि मेन्टरहरू पनि परमेश्वरको राज्य निर्माण गर्ने काममा लागेका मानिसहरू। तर हामीले मेन्टर रोज्दाखेरि जहिले पनि होसियार हुनुपर्छ। हामीले त्यो व्यक्तिको लाइफ नै हेर्नुपर्छ, त्यो व्यक्तिभित्र परमेश्वरको वचन छ कि छैन हेर्नुपर्छ, इन्टिग्रिटी छ कि छैन हेर्नुपर्छ।
अनि हामीले कसैलाई आफ्नो मेन्टरसिपमा लिने नलिने हामीले पनि जाँच्नुपर्छ, तपाईँले पनि जाँच्नुपर्छ। तपाईँ as a pastor, as a leader तपाईँलाई धेरैलाई मेन्टरसिप दिन सक्नुहुन्छ, तर क्लोज मेन्टरसिप सबैलाई दिन सक्नुहुन्न। तपाईँले यसलाई यसरी बुझौँ, तपाईँले चेला छान्नुपर्छ। सामुएलको चेला साउल थियो, साउलले कहिले टेरे पो, त्यसले के भयो त? साउलले टेरेन, साउलसँग डरले भागी हिँड्नु पर्यो सामुएल। भागेरै भागेर सामुएल मरेपछि लेखेकै छ, सामुएल दाउदलाई यसो गरिदियो अनि टाप, बाँकी भेटेन उसले। साउललाई कहिले पनि दर्शन दिएन सामुएलले। दाउदलाई अभिषेक गर्यो, भागिगयो त्यहाँदेखि। हेर्नुहोस्, तपाईँ र मेरो हामीले मेन्टर कसलाई गर्ने प्रार्थना गर्नु पर्यो, तर जेनरल मेन्टरसिप तपाईँ सबैलाई दिन सक्नुहुन्छ। केबाट? परमेश्वरको वचनद्वारा। तर क्लोज मेन्टर तपाईँले आफ्नो लाइफद्वारा दिने कुराहरू होइन, तपाईँको इन्टिग्रिटीद्वारा दिने कुराहरू तपाईँले छान्नुपर्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।